यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै ट्रोल बनिरहेको छ। विशेष गरी बालेन सरकारका विरोधीहरूले यसलाई विभिन्न किसिमका टिका टिप्पणी गरेर सामाजिक सञ्जालमा आफआफ्नो विचारहरू राखेको देखियो। हुन त यो हेर्दा नराम्रो देखिन्छ, बालेन सरकारले किन यसरी जनतालाई दुःख दिएको होला अथवा गरिबलाई दुःख दिएको होला, किन यसरी टहरा बनाएको टहरा भत्काएको होला भन्ने लाग्छ। तर यसको वास्तविक के हो त होइन, तपाईँ हामीले बुझ्न आवश्यक छ, जो स्वतन्त्र नागरिकले बुझ्न आवश्यक छ। यदि सबै नेपालीले सरकारी जग्गा हडपेर बस्ने हो भने त्यसपछि हुन्छ के, त्यसको पनि त तपाईँको चाहिँ एनालाइज गर्नुपर्ने होला नि, होइन र? होइन भने यसरी सरकारी जग्गामा हडपेर घर टहरा बनाएर बसेको छ, त्यसमाथि सरकारले खाली गर्नुपर्छ, यो त सरकारी जग्गा हो भनेर भन्दै गर्दा टेर्दैन। तपाईँको चाहिँ डोजर लगेर जाँदा उनीहरूमाथि नै आक्रमण गर्छन् भने उनीहरूलाई के गर्ने त, होइन? तपाईँको चाहिँ हातमा दही जमाएर बस्ने कुरा त हुँदैन, उनीहरूलाई नियन्त्रणमा लिनुपर्ने होला नि, होइन भने तपाईँको चाहिँ के गर्ने त? कि त तपाईँको चाहिँ सरकारी जग्गा हडपेर बस्न दिनु पर्यो, होइन भने तपाईँको चाहिँ त्यो ठाउँ त खाली गर्नुपर्ने होला नि। तर अहिले आएर बालेन सरकारका विरोधीहरूले विशेष गरी यो कुरालाई सामाजिक सञ्जालमा निकै ट्रोल बनाइएको देखियो। तर तपाईँ हामी स्वतन्त्र व्यक्तिले बुझ्नुपर्ने कुरा के हो भने योभन्दा अगाडिको अहिलेसम्मका सरकारहरूले गर्नु थियो, यो यसरी सरकारी जग्गा हडपेर बस्नेहरूलाई त्यहाँबाट तपाईँको चाहिँ निकाल्नु थियो, तर निकाल्न सकेन। बालेन सरकारले जे गर्यो त्यो राम्रो गरेको छ। यो देशको हितको लागि, यो देशको तपाईँको चाहिँ भलाइको लागि बालेन सरकारले यो राम्रो गरेको छ।